खेललाई चाहिँ उनीहरूले राजनीतिक हतियारको रूपमा प्रयोग गर्दै आएका छन्, पहिले पनि गर्थे, अहिले पनि गर्छन्। त्यसकारण चीनमा हुने ओलम्पिकलाई असफल पार्ने प्रयास उनीहरूले गरे भने त्यो आश्चर्य मान्नुपर्ने कुरा छैन। जहाँसम्म नेपालको कुरा हो, नेपालले चाहिँ एउटा असंलग्न परराष्ट्र नीति अनुसार कुनै पनि पक्षमा ऊ उभिनु हुँदैन। कसैको पक्ष लिएर कसैका विरुद्ध लड्न नेपाल जाने चाहिँ उसको चाहिँ परराष्ट्र नीति त्यस्तो छैन, त्यो विपरीत हुन्छ त्यसरी गयो भने। त्यसकारण चाहिँ अमेरिकाले भन्दैमा चाहिँ नेपालले ओलम्पिकमा चाहिँ चाइनामा हुने ओलम्पिकमा चाहिँ भाग लिँदैन भन्ने जस्तो मलाई लाग्दैन।
अब आउने नयाँ वर्ष त्यसपछि फेब्रुअरी महिनामा चाहिँ चाइनामा विन्टर ओलम्पिक, अब हिउँद महिनाको ओलम्पिक चाहिँ हुने भन्ने भनिरहेछ। त्यसमा चाहिँ अमेरिका र युरोपेली युनियनले व्यापक विरोध गर्ने, यसलाई असफल बनाउन गर्ने भन्ने खालको कुराहरू पनि बाहिर सुनिँदो रहेछ, यो विषय आएको रहेछ। अब यहाँ अहिलेको सन्दर्भमा मैले हजुरलाई सोध्न खोजेको के भने यो ओलम्पिक, विन्टर ओलम्पिकमा पनि नेपालले सहभागिता जनाउँदै आएको रहेछ। अलिकति मात्रामा थोरै खेलाडी सहभागी होलान्, बेग्लै कुरा हो, तर आएको रहेछ। अब यो चिनमा सन् 2022मा हुन लागेको विन्टर ओलम्पिक सम्बन्धमा चाहिँ हजुरको विचार के छ, त्यहाँबाट सुरु गरौँ, किनभने सहभागिता जनाउने नभने अरू केही प्राविधिक कुराहरू पछि गरौँला बरु थोरै।
अब अमेरिकासँग चिनको चाहिँ अन्तर्विरोध बढ्दै गएको छ र दिनदिनै अब जापानको चाहिँ प्रधानमन्त्रीले पनि भने यदि चाहिँ ताइवानमाथि चाहिँ चिनले हस्तक्षेप गर्छ भने हामी तमासा हेरेर बस्दैनौँ, हामी अमेरिका, जापान लगायतका देशहरू हामी चाहिँ उत्रिन्छौँ विरोधमा भनेर भनिसके। अहिले यिनीहरूको अन्तर्विरोध चर्किरहेको छ। चर्किएको बेलामा चाहिँ अब खेललाई चाहिँ उनीहरूले राजनीतिक हतियारको रूपमा प्रयोग गर्दै आएका छन्, पहिले पनि गर्थे, अहिले पनि गर्छन्। त्यसकारण चीनमा हुने ओलम्पिकलाई असफल पार्ने प्रयास उनीहरूले गरे भने त्यो आश्चर्य मान्नुपर्ने कुरा छैन। जहाँसम्म नेपालको कुरा हो, नेपालले चाहिँ एउटा असंलग्न परराष्ट्र नीति अनुसार कुनै पनि पक्षमा ऊ उभिनु हुँदैन। कसैको पक्ष लिएर कसैका विरुद्ध लड्न नेपाल जाने चाहिँ उसको चाहिँ परराष्ट्र नीति त्यस्तो छैन, त्यो विपरीत हुन्छ त्यसरी गयो भने। त्यसकारण चाहिँ अमेरिकाले भन्दैमा चाहिँ नेपालले ओलम्पिकमा चाहिँ चाइनामा हुने ओलम्पिकमा चाहिँ भाग लिँदैन भन्ने जस्तो मलाई लाग्दैन।
यो भाग लिँदा लिनु नै नेपालको हित केमा छ? जस्तो भाग लिनुमा छ कि भाग नलिनुमा हुन सक्छ? अब
होइन, भाग अमेरिकाको अथवा युरोपियन युनियनको चाहिँ योजना अनुसार अमेरिकाले चाहिँ भाग नलिनु, के अरे चीनमा हुने ओलम्पिकमा नेपालले भाग नलिनु नेपालको हितमा हुँदैन। किन नेपाल चाहिँ एउटा असंलग्न नीति अपनाएर नै नेपालको राष्ट्रिय स्वाधीनताको माथिलाई जोगाउन सकिन्छ। त्यस हुनाले चाहिँ असंलग्नताको सिद्धान्तलाई कायम राख्दै अगाडि बढ्ने हो नेपालले। त खेललाई उनीहरूले चाहिँ राजनीतिको रूपमा हतियारको रूपमा प्रयोग गरे भने नेपालले चाहिँ ती उनीहरूको पछाडि लागेर चीनसँग फेरि चाहिँ विरोध गर्नुपर्ने नीति चाहिँ त्यस्तो खालको लिनु हुँदैन र उसले आवश्यक पर्यो भने नेपालले भाग लिन्छ होला जस्तो लाग्छ।
अर्को एउटा चिनसँगको कुरामा तातो पानी नाकामा धेरै वर्षदेखि एक खालको अवरोध छ। जसरी सहज रूपमा पहिले पहिले व्यापार हुन्थ्यो त्यो हिसाबले व्यापार हुन सकेको छैन। अर्कोतर्फ केरुङ नाकाको पनि स्थिति त्यति राम्रो छैन, त्यहाँ पनि भौतिक पूर्वाधार राम्रो छैन। केही आयात निर्यातमा यो तातो पानी र केरुङको व्यापारमा हेर्दाखेरि चाहिँ घाटा त नेपाललाई नै हो, किनभने व्यापार घाटा उच्च छ। तर पनि घाटै भए पनि अब कतिपय अवस्थामा नाका खुल्ला भयो भने केही कुराहरू आयात निर्यात गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ यो नाका सहज हुनुपर्छ भनेर भनिरहेछ। तर चाइनाले पहिले भूकम्पको कारणले सडकहरू पुलहरू भत्केको भनेर अलिकति त्यहाँ सहज भएन हाम्रो व्यापार, अहिले आएर कोभिडको कारणले सहज भइरहेको छैन भन्ने चिनको भनाइ छ। अनि नेपालका व्यापारीहरू चाहिँ के भन्छन् भने होइन, चाइनाले धेरै नै दुःख दियो, यो के अरे यो बहानाबाजी गरेर हामीलाई त अघोषित नाकाबन्दी जस्तै लगायो भनेर भन्ने कुरा छ। कतै चिन नेपालसँग रिसाए कि उसले भनेका कुराहरू नेपालमा लागू नभएपछि त भारतले त नाकाबन्दी नै गर्यो एकपल्ट। अनि यो चिनसँगको सम्बन्ध चाहिँ हाम्रो नेपालको पछिल्लो समयमा कस्तो भएको पाउनुहुन्छ हजुरले?
अब चिनसँगको सम्बन्ध चाहिँ अब अहिले नै चिन नेपालसँग रिसाएर अहिले नाका बन्द गर्ने स्थिति हो जस्तो लाग्दैन। त्यो चिनको हितमा पनि छैन त्यो, किनभने एक त त्यहाँ चाहिँ यी जुन नाकाहरूबाट व्यापार हुन्छ त्यो चिनको चाहिँ नाफाको व्यापार हो, निर्यात व्यापार हो उसको फेरि।
आयात व्यापार त कमै हो, आयात त कमै चिज गर्छ नेपालबाट, उसले त सामान बिक्री गर्ने हो नेपालमा, एउटा बजार आफ्नो चाहिँ झन् सुरक्षित गर्ने कुरा हो। त्यस कारण त्यसबाट चिनलाई फाइदा छ, ऊ किन पछाडि हट्नु पर्यो त्यसबाट, त्यो आवश्यकता छैन। तर अब चाहिँ भौगोलिक दृष्टिकोणले चाहिँ अब त्यो भौगोलिक भूबनोट पनि कस्तो रहेछ भने यसमा चाहिँ अप्ठ्यारो रहेछ। किनभने अब केरुङ जाँदाखेरि त रसुवा भएर जानुपर्छ, रसुवाको चाहिँ जुन बाटो छ त्यो चाहिँ असाध्यै चाहिँ खुकुलो माटो, सधैँभरि पहिरो गइरहने होइन, त्यहाँ चाहिँ सुक्खा पहिरो पनि गइरहने ठाउँ भएको हुनाले त्यो बाटो नै एकदम चाहिँ अप्ठ्यारो। अब केरुङ उतापट्टि पनि त्यस्तै छ, फेरि विकट छ। त्यसो हुनाले भू बनोट नै यतातिर तातो पानीमा पनि त्यस्तै छ। फेरि यहाँ पनि पहिरो गइदिइसकेपछि एकपल्ट पहिरो गयो भने त्यसलाई सफा गर्न नै धेरै समय लाग्ने। त्यस कारण यो बिचमा चाहिँ यो प्राकृतिक चाहिँ नि घटनाहरू पनि भए, त्यसले गर्दाखेरि सामान्य रूपले चाहिँ त्यही किसिमले नै त्यही कारणले गर्दाखेरि नै रोकिएको होला जस्तो लाग्छ। कुनै राजनीतिक कारणले नेपालमा नाकाबन्दी लगाउनलाई, नेपाललाई दुःख दिनको लागि उसलाई फाइदै छैन, फाइदा नहुने कुरामा चिनले किन त्यस्तो गर्छ?
अर्को एउटा प्रश्न चाहिँ कस्तो भने नेपाल अब सानो देश छ, भूपरिवेष्टित छ, अनि चीन र भारतबाट घेरिएको छ, अनि भारतसँग धेरैजसो हाम्रो सांस्कृतिक सम्बन्ध पनि छ, व्यापारको सम्बन्ध पनि छ। चाइनासँग सांस्कृतिक सम्बन्ध अलिक कम छ, व्यापार त अब चाइनासँग पनि छ। यहाँ नेपालले चाहिँ जहिले पनि एकतिर ढल्केर सन्तुलन नगर्ने, जसले गर्दाखेरि दुःख पाउने गर्छ नेपाल आफैले। आफ्नै बेला बेलामा चाहिँ आफ्नो स्वार्थ हेरेर नेताहरू चाहिँ कहिले यता ढल्किदिन्छन्, कहिले आफ्नो स्वार्थ मिल्यो भने उता ढल्किदिन्छन्, त्यसले गर्दा पुरै देशले दुःख पाउँछ भनेर भन्छन्। हजुरको विचारमा चाहिँ हाम्रो दुई छिमेकीसँग हाम्रो नेपालको सम्बन्ध कस्तो छ, कस्तो हुनुपर्छ?
अब हाम्रो सम्बन्ध चाहिँ दुइटै छिमेकीसँग राम्रो हुनुपर्छ, दुइटै छिमेकीसँग। हामीले त्यहाँ हाम्रो जुन असंलग्न परराष्ट्र नीति छ त्यही अनुसारै चीन र भारत दुवैसँग राम्रो सम्बन्ध हुनुपर्छ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ के हो त भने अहिले जुन हाम्रो छिमेकीहरू छन्, छिमेकीले हामीले हाम्रो देशप्रति गरेको व्यवहार, हाम्रो देशका जनताप्रति गरेको व्यवहार चाहिँ फरक छ। भारतले चाहिँ नेपालमा चाहिँ आफ्नो आधिपत्य कायम गर्न खोज्छ, अनि नेपाललाई नियन्त्रणमा राख्न खोज्छ, एकलौटी व्यापार गर्न खोज्छ र हाम्रो भूभाग पनि अहिले उसले चाहिँ दखल गरिराखेको छ होइन। पहिलेको चाहिँ त सुस्ता महेशपुर लगायत त पहिलेदेखिको छँदै थियो, अहिले आएर चाहिँ कालापानी लिपुलेख, त्यहाँबाट चाहिँ लिम्पियाधुराको समस्या अहिले पनि छ होइन। त्यो नक्सामा चाहिँ यहाँ पारित गरिसक्यो, त्यति गर्दा पनि भारत त्यो दिन तयार छैन। अहिले पनि हाम्रो कालापानीमा भारतीय सेना बसिराखेकै छ। अब चिनले त त्यसो गरेको छैन, कमसेकम चिनले हाम्रो जमिन अतिक्रमण गरेको भन्ने पनि अहिलेसम्म आएको छैन। अस्ति त्यहाँ सिमानामा के के भयो भनेदेखि बाहेक केही पनि आएको छैन, उसले अतिक्रमण गरेको छैन। र चिनले जहिले पनि नेपाललाई चाहिँ नि आर्थिक सबै कुरामा चाहिँ नेपालको पक्षमै उसले चाहिँ नि गरिराखेको छ। र हाम्रो देशमाथि अतिक्रमण नगर्ने छिमेकी चाहिँ हाम्रो लागि स्वाभाविक रूपले चाहिँ नजिक हुने भयो हाम्रो लागि त, किन हाम्रोमा जतासुकै अतिक्रमण गर्ने। अब 74 ठाउँमा चाहिँ अतिक्रमण सीमा अतिक्रमण भएको छ भनेर सीमाविदहरूले भन्छ होइन। त्यहाँबाट त्यो चाहिँ पहिलेदेखिका जुन चाहिँ नि कब्जा भएका जमिनहरू छोडेको छैन भारतले अहिले पनि। अब अहिले नयाँ चाहिँ फेरि उसले कब्जा गर्दै गएको छ भनिसकेपछि त यसरी चाहिँ हाम्रो एउटा छिमेकीको हैसियतले राम्रो सम्बन्ध कायम गर्ने हाम्रो प्रयास हुँदाहुँदै पनि भारतले यो जुन अर्गेल्याइँ गरिरहेको छ, अहिले भन्नुहोस् त लिम्पियाधुरा कालापानी लिपुलेखमा चाहिँ देशैभरि जनगणना हो, त्यहाँ जनगणना भएन, जनगणना हुन सकेन। यहाँका मन्त्रीले के भन्छन्, भारतले चाहिँ त्यहाँ अनुमति नदिइकन त त्यहाँ जनगणना हुँदैन भन्छ। भनेपछि त नेपाल स्वाधीन राष्ट्र नै रहेन नि। त्यस हुनाले एउटाले चाहिँ थिचोमिचो जहिले नि गरिरहने, हस्तक्षेप गरिरहने भइसकेपछि अर्कोले चाहिँ नगर्ने। चिनले त अहिलेसम्म त्यस्तो त गरेको छैन। त्यसकारण स्वाभाविक रूपले चाहिँ हाम्रो चाहिँ सम्बन्ध चाहिँ सहज चाहिँ चिनसँगै हुने भयो।